12 वर्ष अगाडि हराएका दिपक नेपाली आफ्नै घर पोखरामा भेटिए।
दर्शकवृन्द, बल्ल भेटियो जहाँ चाहिँ अमेरिका जानु छुटेको बुबा।
उहाँको फ्यामिली भुटानी शरणार्थी बेलडागी शिविरबाट अमेरिका पुगिसकेको रहेछ साथीहरू। 12 वर्ष पछाडि तिनचुरे अनलाइन टिभीले भेटाइयो र दिपक नेपालीको परिवार खुसीले गुवाद गुवाद हुँदै साथीहरू, ब्याकग्राउन्डमा हेर्नुहोस् त भिडियो।
पछाडि भए पनि खुसी लाग्यो, भेट भयो। विवाह गर्नुभयो कि नै? बाउले बिहा गर्नुभएको छ?
तपाईँको श्रीमानसँग कुराकानी गर्नु बहिनी।
यहाँ के भएको, यहाँ के भएको भनेको?
काम गर्ने ठाउँमा चिप्लेर लोटेको, चिप्लेर लोटेको होला।
अहिले कता हुनुहुन्छ बाउ?
उता माथि हो घरतिर, गाउँतिर काम गर्नु।
आमाहरूसँग?
हँ?
आमासँगै हो?
भाइहरूसँग, भाइ।
बिचरा छोरीहरू मसिना मसिना हुँदै बाउ हराएका रहेछन् बेलडागी, झापाको बेलडागी शिविरबाट। त्यस पछाडि बेलडागी शिविरबाट भुटानी शरणार्थीलाई अमेरिकातिर लाने प्रोसेस भइसकेपछि उहाँ नआए पछाडि उहाँहरू फ्यामिली आफ्नो परिवार सबै अमेरिका जाँदा बाउ हराएका हराइ भएछन्। 12 वर्ष पछाडि अहिले खोज तलास गर्दै तिनचुरे मिडियासँग बिचरा छोरी 3 दिन अगाडि धुरु धुरु रुँदै मेरो बुवा कस्तो भयो होलान्, के भयो होलान् भन्दै खोज्दै आएकी थिइन् भने तिनचुरे अनलाइन टिभीले ठाउँको ठाउँ 3 दिनमा भेटिदिएपछि अहिले यो परिवारमा मिलन र खुसी भएको छ भने बिचरा दिपक नेपाली ढुङ्गा मुढाको काम गर्दै नेपालमा बसिरहेका रहेछन् भने उहाँका फ्यामिलीहरू अमेरिकामा आफ्नै सङ्घर्ष गरेर बसेका रहेछन्। मसिना छोरीहरू छोडेका अहिले छोरीहरूले नातिहरू जन्माइसकेको देख्दाखेरि दिपक नेपाली भावुक हुँदै खुसीले गदगद भयो भने अब मलाई पनि अमेरिका लान्छौ भने म पनि अमेरिका जान तयार छु भनेपछि छोरीहरू खुसी भयो भने उहाँको श्रीमती अझै धेरै खुसी भएर गदगद भएकी छिन्। साथीहरू, जिन्दगीमा, मान्छेको जिन्दगीमा कहाँबाट कता, कहाँबाट कता छुट्नुपर्ने हुन्छ। हेर्नुहोस् साथीहरू, कुनै काण्ड नभइकन पनि आफ्नो परिवार चिल्लबिल्ल भएर 12 वर्षसम्म बेपत्ता एक्लै बस्नुपर्ने पीडा सुन्दाखेरि कति दुःख लाग्दो कुरा छ साथीहरू। हेर्नुहोस्, बिचरा यो दिपक नेपाली दाईको कथा सुन्दाखेरि मनै रुवाउनेछ। दुःख पीडा र समस्यामा हराइरहेका मान्छेहरू खोज तलास गर्ने क्रममा तिनचुरे अनलाइन टिभी हरेक ठाउँ पुग्ने गर्छ र तिनचुरे अनलाइन टिभीले खोजेर आफ्नो परिवार मिलाउने काम गर्दाखेरि अहिले हेर्नुहोस्, 12 वर्ष पछाडि चार पाँचजना छोराछोरीले एक्लो भएको बाउ भेट्दाखेरि खुसी संसारमा यहाँभन्दा ठुलो के नै हुन्छ र साथीहरू। दिपक नेपाली दाई दुःख गरेर आफ्नो परिवारले एक दिन मलाई पक्कै पनि खोज्नेछ भनेर अहिलेसम्म 12 वर्षसम्म सिङ्गलै बसेका रहेछन् भने दिपक नेपाली दाईको श्रीमती पनि सिङ्गलै बसेर आफ्ना छोराछोरीहरूसँग अमेरिकामा सङ्घर्ष गर्दै बसेकी रहेछन्। साथीहरू हेर्नुहोस्, मान्छेको जिन्दगीमा अनेक कथाहरू आउँछ, अनेक झेउलाहरू आउँछ, तर पनि फेरि लेखन्तमा छ भने पक्कै पनि भेटिन्छ भने जस्तो लेखन्तमा भएको कुरा नमेटिने रहेछ। भेटियो। तिनचुरे अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद। यसरी छुटेका परिवारहरू तपाईँले भेटाइदिनु भयो र ल्याइदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। किनभने गरिब दुखी र समस्यामा परेका हराएका पीडितहरू खोज्ने भनेको तपाईँ एउटा तिनचुरे अनलाइन टिभी मात्रै हो। नेपाल सरकारले त यस्तो हराएको मान्छेको खोज तलास गर्ने वाला छैन। बरु यसरी भुटानी शरणार्थीहरू कोही ठाउँमा जानेवाला छन् भने उहाँहरूलाई पछि पार्दै आफ्नै देशका नागरिकहरू अर्को देश पठाउने काम गरेको छ्यापछ्यापी भिडियोहरू आएको छ। कहाँसम्म के सत्य हो साथीहरू? यो दिपक नेपाली दाईको परिवारमा अहिले खुसी छाएको छ भने अब दिपक नेपाली दाई पनि अमेरिका जालान् कि नजालान्, अब प्रोसेस चल्ला के कसो हुन्छ साथीहरू, तपाईँहरूलाई थाहा छ भने भन्नुहोस्। पक्कै पनि उहाँको फ्यामिलीले आफ्नो बुवालाई अमेरिका लाने बाचा त गरेका छन्। अब यत्रो 12 वर्ष पछाडि आफ्नो मान्छे हो भन्दा अमेरिकाले पत्याउँछ पत्याउँदैन, भिसा दिन्छ दिँदैन, साथीहरू मलाई त थाहा छैन यो बारेमा। तपाईँहरू कोही जानकार हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् र लाइक गर्नुहोस्, यो भिडियो सक्दो सेयर गरेर संसारभर पुर्याउनुहोस्, किनकि 12 वर्षसम्म बिछोडिएको परिवार पनि फेरि भेट भएर मिलन हुँदा खुसी कहाँसम्म आउँछ भन्ने कुरा हेर्नुहोस्। नचाहँदा नचाहँदै पनि यी दिपक नेपाली दाई कामको सिलसिलामा बेलडागी शिविरबाट काम गर्न आउटसाइड जाँदाखेरि कामकै सिलसिलामा फोन कन्ट्याक्ट नभएर काम गरिरहेको बेला चाहिँ अमेरिका दोस्रो देश पठाउने नेपालबाट चाहिँ भुटानी शरणार्थीहरूलाई भन्ने एउटा नियम आइसकेपछि अब अमेरिका जानै पर्ने बाध्य भएपछि आफ्नो बाउको खोजी गरी हेरे, त्यो बेला नपाएपछि छोडेर चाहिँ अमेरिका गइसकेका थिए। तर पनि उहाँहरूले माया नमारिकन अमेरिकामा दुःख सुख बाउको यादमा काम गर्दै बिताइरहेका यी दिपक नेपालीको परिवारलाई अब आफ्नो परिवार भेट्दा पक्कै पनि खुसी नै खुसी भयो साथीहरू। यस्तो खुसी यस्तै हराएका परिवारमा फेरि पनि मिल्ने गरोस् भन्दै मैले पनि भिडियो बनाएको छु। धेरै नेपालीहरू यसरी बाध्यताले छुटेका छन् साथीहरू, नचाहँदा नचाहँदै पनि छुटेका छन्। त्यही भएर यस्ता गरिब दुखी र समस्या भएका टुरा अनि हराएकालाई खोज्ने क्रममा तिनचुरे अनलाइन टिभी अगुवा छ भने तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूलाई धेरै धेरै धन्यवाद। तपाईँले यस्तै यस्तै काम गर्दै जानुभयो भने तपाईँलाई भगवान्ले पक्कै पनि हेर्नेछ र तपाईँको दिन एकदम राम्रो नै हुनेछ भन्दै तपाईँलाई पनि म मेरो तर्फबाट धन्यवाद दिने गरेको छु। जहिले पनि तपाईँले गरेको कार्य एकदमै मलाई मनपर्छ। जे होस्, तपाईँले गरिब दुखी र समस्यामा परेकालाई खोजी खोजी आफ्नो परिवार मिलाउने गर्नुहुन्छ। त्यही भएर तपाईँलाई भगवान्ले पक्कै पनि एक दिन साथ दिनेछन्। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै राम्रो लाग्यो र म खुसी पनि भएँ, किनकि दिपक नेपाली 12 वर्ष अगाडिदेखि लापत्ता आफ्नो फ्यामिलीसँग भएर चाहिँ बस्नु परेको पीडा अनि झापातिर खोज्दै जाँदाखेरि आफ्नो परिवार नभेटेपछि कस्तो पीडा भयो होला। फेरि फर्केर पोखरा गएर ढुङ्गा काट्ने काम गर्दै बसेका रहेछन् बिचरा, ज्यामी काम गर्दै आफ्नो परिवार एक दिन पक्कै पनि मलाई खोज्छ भन्ने आशाका साथ बसेका यी दिपक नेपाली दाईको कथा सुन्दाखेरि मनै रुवायो साथीहरू, मनै रुवायो। मान्छेको जिन्दगी हो, यसरी छुट्नुपर्ने जुट्नुपर्ने, फेरि परिस्थितिले भेट हुनुपर्ने दिन आउँदो नै रहेछ। त्यही भएर साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्, किनकि जे जसो भए पनि 12 वर्ष सङ्घर्ष गरेर परिवार बिन भएका दिपक दाईले आफ्नो परिवार भेटिसकेपछि अब दिपक नेपाली दाई पनि अमेरिका जाने तर्खरमा छन् साथीहरू। उहाँलाई अब अमेरिका जाने प्रोसेस चालेपछि जान पाउलान् नपाउलान् पछि भिडियो मार्फत तपाईँ हामी हेर्ने नै छौँ। तपाईँहरूलाई यस्तै भिडियो मनपर्छ भने तपाईँले भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोस्। काजी रोडकास्ट युट्युब च्यानलमा जोडिनु भएको छैन भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोस्, किनकि म तपाईँहरूलाई यस्तै यस्तै राम्रा राम्रा भिडियोहरू लिएर आउने नै छु र गरिब दुखी समस्यामा परेकाहरूको बारेमा थोरै भए पनि केही न केही बोल्दै भिडियो भ्लग बनाउने गरेको छु मैले। त्यही भएर तपाईँहरूलाई मनपर्छ भने सक्दोभन्दा सक्दो भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अब यी दिपक नेपालीले र दिपक नेपालीका छोरी दुईटी र एउटा छोरो अनि दुईटा नातिले आफ्नो बाउ पाउँदाखेरि खुसी त हुने नै भयो। त्यसमा साथीहरू, दिपक नेपाली दाईको श्रीमती पनि खुसीले बिहा गर्नुभएको छ कि छैन भनेर सोध्नुभयो, किनकि 12 वर्षपछि अब पक्कै पनि त्यसै बसेनन् होला, काहीँ न काहीँ घरजम गरिसक्यो होलान् भन्ने एउटा शङ्का त हुन्छ। तर बिचराले घरजम गर्नु त कुरै छोडिदिनुहोस्, बिचरा एउटा जिन्दगी नै एक्लै बसेका रहेछन् भाइ र आमासँग। जिन्दगी यस्तै हो, बिहे गरेर नि के काम छ र, आखिरी मेरो परिवार छँदैछ, यदि परिवारले चाह्यो भने मलाई परिवारले खोज्ला नि त भनेर चाहिँ परिवारको आशै आशमा बसेर 12 वर्ष बिताइसकेपछि दिपक दाईले आफ्नो परिवार भेटे, खुसी लाग्यो साथीहरू। सबैजनाको हरिआएको परिवार यसरी नै भेटिँदै जाओस् भन्न चाहन्छु र काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने मेरा सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको भिडियो यहीँ अन्त्य गरेँ साथीहरू। फेरि पनि यस्तै यस्तै भिडियो म लिएर आउने बाचा गर्दै तपाईँहरूलाई फेरि आजलाई यहीँ बिदा लिन्छु। हवस् त साथीहरू, बाई बाई।